हामीलाई थाहा छ कि पृथ्वीका केही यस्ता ठाउँहरू छन् जहाँ प्राकृतिक रूपमा कहिल्यै पानी पर्दैन। पानी नपरेकै कारण ती ठाउँहरूमा निकै गर्मी हुने हुँदा जनावर र वनस्पतिका लागि ती ठाउँहरू प्रतिकूल मानिन्छन्, जहाँ सिर्फ बालुवा नै बालुवाले भरिएको हुन्छ। तर के हुन्थ्यो होला सहारा मरुभूमिमा कृत्रिम वर्षा गराउन सके? अनि के हुन्थ्यो होला अरबियन देशहरूमा जहाँ थोपा थोपा पानीका लागि तडपिने गर्छन् त्यहाँ कृत्रिम वर्षा गराउन सके? यो सुन्दा तपाईलाई अचम्म लाग्ला, तर कृत्रिम वर्षा सम्भव छ र आज विकसित देशहरू आफ्नो सुक्खा जमिनमा खेती गर्नका लागि यसै गरी कृत्रिम वर्षा वर्षाउने गर्छन्। दर्शकवृन्द, प्राकृतिक वर्षा त हामीले देख्दै आएका छौँ, तर तपाईले कहिल्यै कृत्रिम वर्षाको बारेमा सुन्नु भएको छ? के हो कृत्रिम वर्षा? कसरी विकसित देशहरूले आफ्ना सुक्खा मैदानमा चाहेको बेला पानी वर्षाउने गर्छन्? आउनुहोस्, आजको श्रृङ्खलामा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सामान्यतया वर्षा तब हुन्छ जब सूर्यको तापले नदी, ताल, समुद्र आदिको पानी बाफमा परिणत भई हावाको रूपमा आकाशमा उड्छ। पृथ्वीबाट त्यो ओसिलो बाफ आकाशतर्फ जति जति माथि जान्छ उति नै माथिल्लो तहको वातावरण चिसो हुने हुँदा बाष्पीकरण भएको पानी हावासँगै कुनै निश्चित उचाइमा पुग्दा त्यो पुनः चिसिन पुग्छ। चिसो हुँदै जाँदा बाफको रूपमा हावामा रहेको पानीको कण ससाना थोपाको रूपमा बरफ बन्छ। जब ससाना कणहरू बरफ बन्न थाल्छन् तब यो धेरै बेरसम्म बादलको रूपमा आकाशमा जमेर बस्न सक्दैन। अब यी पानीका थोपा गरुङ्गो भएपछि बिस्तारै पृथ्वीको सतहमा झर्न थाल्छ। बादलमा जमेर रहेको पानी अब झर्दै गर्दा पग्लिन्छ र पृथ्वीमा आइपुग्दा पानी बन्छ। यो प्राकृतिक चक्र हो जुन पृथ्वीमा भइरहन्छ। यो त भयो प्राकृतिक वर्षा, तर आखिर के हो त कृत्रिम वर्षा? कृत्रिम वर्षात गराउनका लागि बादलमा कृत्रिम तवरले परिवर्तन ल्याइन्छ, जसले बादललाई वर्षातको अनुकूल बनाउँछ। बादल पानीका ससाना कणहरूबाट बनेको हुन्छ, जुन प्राकृतिक रूपमै पनि पानीको रूपमा वर्षन सक्षम हुन्छ। तर मानिसहरू आफैले बादल बनाएर त्यसबाट वर्षात गराउने प्रक्रियालाई कृत्रिम वर्षात भनिन्छ। यसलाई क्लाउड सिडिङ पनि भनिन्छ। जब कृत्रिम वर्षा गराइन्छ तब यसको प्रक्रियामा विभिन्न प्रकारका रसायनहरूको प्रयोग गरिन्छ। अमेरिकी मौसमविद तथा रसायन विज्ञ भिन्सेन्ट जोसेफ सेफरले सन् 1946 नोभेम्बर 13 मा सबैभन्दा पहिले कृत्रिम वर्षात अर्थात् क्लाउड सिडिङको आविष्कार गरेका थिए। यस्तै दोस्रो प्रदर्शन सन् 1960 मा अस्ट्रेलिया राष्ट्रमण्डलकै Commonwealth Scientific and Industrial Research अर्गनाइजेसनले गरेको थियो। कृत्रिम वर्षा गराउनका लागि सबैभन्दा पहिले वातावरणलाई नै अनुकूल बनाउनु पर्ने हुन्छ। यो प्रक्रिया तीन फरक फरक चरणमा गरिन्छ। पहिलो चरणमा विभिन्न रसायनको सहायता लिइन्छ। यस चरणमा जुन इलाकामा वर्षात गराउनु पर्ने हो त्यस इलाकामाथि आकाशमा बाफयुक्त हावालाई पठाइन्छ। यसो गर्नुको मुख्य उद्देश्य यही हो कि बादल वर्षात गराउनका लागि सक्षम होस्। यस प्रक्रियाको क्रममा calcium chloride, calcium oxide, salt र युरियाको यौगिक अनि युरिया र एमोनियम नाइट्राइटको यौगिकको प्रयोग गरिन्छ।
Calcium carbide,
यी यौगिकहरू हावाबाट जलवाष्पलाई सोस्छन् र दबाव बढाउने प्रक्रिया सुरु हुन्छ। दोस्रो चरणलाई वेल्डिङ स्टेज भनिन्छ। यस क्रममा बादलको घनत्व बढाइन्छ। बादलको द्रव्यमानलाई salt, urea, ammonium nitride, dry ice र क्याल्सियम क्लोराइडको प्रयोग गरी बढाइन्छ। यहाँ पहिलो तथा दोस्रो चरण वर्षात योग्य बादल निर्माणको प्रक्रियासँग जोडिएको हुन्छ भने दोस्रो स्टेजको अन्तमा बादल बनिसकेको हुन्छ, अर्थात् कृत्रिम रूपमा बादल तयार हुन्छ। तेस्रो चरणमा सिल्भर आयोडाइड तथा सुक्खा बर्फ जस्ता रसायनहरू चिस्याउनका लागि बादलमा छरिन्छ। यो हवाईजहाज, ठूला बेलुन तथा विस्फोटक रकेट इत्यादिबाट गरिन्छ। यसबाट बादलको घनत्व बढ्न थाल्छ र पुरै बादल बर्फिलो रूपमा परिणत हुन थाल्छ। जब बादलका कणहरू बिस्तारै बरफको रूपमा गह्रौँ हुँदै जान्छन् तब लामो समयसम्म आकाशमा स्थिर रहन सक्दैनन् र वर्षातको रूपमा पृथ्वीमा बर्सिन थाल्छन्। यस प्रविधिलाई सबैभन्दा पहिले सन् 1945 मा आविष्कार गरिएको थियो। अहिले लगभग 40 देशमा यसको प्रयोग हुँदै आएको छ। कृत्रिम वर्षात गराउनका लागि यही प्रक्रिया सबैभन्दा बढी प्रयोग गरिन्छ। तर कुनै ठाउँमा वर्षात गराउनु छ र त्यहाँ प्राकृतिक रूपमै बादल लागेको छ भने यस्तो अवस्थामा पहिलेका दुई स्टेपहरू गरिँदैनन्, केवल तेस्रो स्टेप मात्रै गरिन्छ। तर यस्ता सबै बादल वर्षात गराउन भने योग्य हुँदैनन्। डोप्लर राडरको सहायताले मापन गरेपछि वर्षातयुक्त बादलको निश्चित गरिन्छ। हावाको माध्यमबाट क्लाउड सिडिङ अर्थात् कृत्रिम वर्षात गराउनका लागि प्राय विमानकै प्रयोग गरिन्छ। विमानमा सिल्भर आयोडाइडका दुईवटा बर्नर जेनेरेटर जडान गरिएका हुन्छन्, जसमा सिल्भर आयोडाइडको घोल हाई प्रेसरमा भरिन्छ र वर्षात गराइने क्षेत्रमा विमानलाई हावाको विपरीत दिशातर्फ उडाइन्छ ताकि घोल बढीभन्दा बढी क्षेत्रमा फैलिन सकोस्। यस उडानको फैसला मौसमको आधारमा क्लाउड सिडिङ अफिसरले गर्ने गर्छन्। अब जुन बादलबाट वर्षात गराउने निश्चित गरिन्छ त्यस बादल नजिक गएर जेनेरेटर चलाइन्छ। त्यसपछि उक्त केमिकलले पानी बोकेको बादललाई 0 डिग्री सेल्सियससम्म चिस्याइदिन्छ र अब बादलमा भएका पानीका कणहरू जम्न थाल्छन्। यसरी जमेका नयाँ कणहरू प्राकृतिक बर्फ जस्तै बन्न पुग्छन्। पछिल्लो समय विमानका साथै मिसाइलहरूको सहयोगले पनि यस्तो प्रक्रिया गर्ने गरिएको छ, किनकि मिसाइलबाट यही प्रक्रिया गर्दा निकै कम खर्चिलो हुनुका साथै 80% सफल हुने सम्भावना रहन्छ। आज यसरी कृत्रिम वर्षा गराउने देशहरूमा चीन, America, Australia, Russia, Israel, UAE लगायत 40 देशहरूले कृत्रिम वर्षातलाई अपनाइसकेका छन् भने यी देशहरूले कृत्रिम वर्षातको लागि अन्य देशहरूलाई पनि सहयोग गरिरहेका छन्। यदि चीनको कुरा गर्ने हो भने त त्यहाँ यस प्रविधिको धेरै पटक प्रयोग भइसकेको छ। यही प्रविधिबाट चीनको राजधानी बेजिङसहित कैयौं सुक्खाग्रस्त इलाकाहरूमा वर्षात गराइएको थियो। चीनले सन् 2008मा ओलम्पिक खेल हुनुभन्दा केही दिन अगाडि बेजिङमै कृत्रिम वर्षात प्रविधिको प्रयोग गरेको थियो। त्यतिबेला चीनले आकस्मिक रूपमा हुन लागेको वर्षाको कारण बेजिङ ओलम्पिक उद्घाटन समारोह प्रभावित बन्न सक्थ्यो। यसलाई रोक्न चीनले मिसाइलहरूको माध्यमबाट ओलम्पिक आयोजना स्थलभन्दा केही टाढाको आकाशमा सिल्भर आयोडाइड केमिकल बादलमा छर्कियो, जसको कारण समारोह सुरु हुनुभन्दा पहिले नै आयोजना स्थलभन्दा निकै वर वर्षात भएको थियो, जसबाट ओलम्पिक उद्घाटन कार्यक्रम वर्षातका कारण रोकिएन र सफलतापूर्वक उद्घाटन गर्न चीन सफल भएको थियो। यो खबर त्यतिबेला समेत राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा भाइरल भएको थियो। सुरु सुरुमा कृत्रिम वर्षात गराउनु निकै खर्चिलो तथा झन्झटिलो काम थियो, तर पछिल्लो समय केही देशहरूले यस्तो प्रविधि विकसित गरिसकेका छन् जसको लागत निकै कम हुनुका साथै सजिलो पनि भएको छ। जस्तै अमेरिकामा 1 टन वर्षातको पानी बनाउनका लागि 1.3 सेन्ट खर्च आउँछ। उता अस्ट्रेलियामा भने 1 टन वर्षातको पानी बनाउन केवल 0.3 सेन्ट मात्रै खर्च आउँछ। यो निकै सस्तो हो। हाम्रै छिमेकी देश भारतमा पनि यो टेक्नोलोजी धेरै वर्ष पहिले नै प्रयोगमा आइसकेको छ, किनकि भारतमा पनि ठूलो जनसङ्ख्या कृषि पेसामा निर्भर छन्। त्यसो त वर्षा किसानहरूका लागि निकै महत्त्वपूर्ण हुन्छ। भारतमा सुक्खाग्रस्त समस्या समाधानका लागि भारतका विभिन्न राज्यहरूमा कृत्रिम वर्षा गराइसकिएको छ। सबैभन्दा पहिले भारतमा तमिलनाडु सरकारले यस प्रविधिको प्रयोगबाट सुक्खाग्रस्त इलाकाहरूमा वर्षात गराएको थियो भने कर्नाटक सरकारले पनि यस प्रविधिको प्रयोग सन् 2003मा गरेको थियो। कृत्रिम वर्षातका धेरै फाइदाहरू छन्। यो सँगै एउटा मुख्य फाइदा यो हो कि कृत्रिम वर्षात प्रदूषण रोक्नका लागि उपयोगी हुन्छ। यसको प्रयोगले हावामा फैलिएको विषाक्त धुवालाई नष्ट गर्न सकिन्छ। दक्षिण पूर्व एसियाका देशहरूमा आगलागीबाट भएको पर्यावरणीय प्रदूषण नष्ट गर्नका लागि कृत्रिम वर्षात गराइएको थियो, तर यो काम त्यति सहज भने छैन, किनकि कृत्रिम वर्षात गराउँदा के कति मात्रामा केमिकल प्रयोग गर्ने, कस्तो केमिकल प्रयोग गर्ने, मौसमी प्रणाली कृत्रिम वर्षात अनुकूल छ या छैन, वर्षात गराउने स्थलको अवस्था कस्तो छ, बादलमा हावाको गति तथा दिशा कस्तो छ, सबैको अध्ययन कृत्रिम वर्षाको लागि निश्चित गरिनुपर्ने हुन्छ। बादल बन्ने प्रक्रिया र वर्षातका लागि जिम्मेवार घटकहरूको विषयमा निकै सावधानीका साथ ध्यान दिनुपर्ने हुन्छ, तब मात्र यो प्रक्रिया सफल हुन्छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा फेरि नयाँ खबर लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।